पनि बोक्नुहुन्छ? अनि कति रुपियाँ दिन्छन् दाउरा बोक्यो भने?
मेरी चाहिँ नि दुई डोका गरे, एक डोका गरे 100, एक डोका गरे 100।
एक डोका 100, एक डोका 100। अनि त्यो पैसा, अनि पैसा ल्याएपछि के किनी खानुहुन्छ तपाईँले?
पर खोला पोरो त बोक्थेँ 200 खान्थेँ। मेरा बाबा सबै खाने, यहाँ हेर्ने होइन काहीँ समोसा, डुलट, सब पगौरी, मामा, अनि अर्को क्या भने होइन ऊ सेल
डुलटहरू, पकौडी, मामा, माइजू, माइजू पनि खान्छन् त किनेर, सेल पनि। ए तिनी किनेर खानुहुन्छ? ए सबै खाना याद चाहिँ छ घर?
सबै धुनको बान्नु। अनि हजुर ठिक लाग्छ मलाई त। रुपियाँ भएपछि कति खाना भन्छ
ए त्यही त, अनि दिनभरि काम गऱ्यो भने त पैसा दिइहाल्छन्, खाने भइगयो। अनि के के झार खेल्नु भएको छ यो?
हो त। यो संसारले कति भए टिभी आज भरोसा गरेले
भरोसा गरेर पोइ पनि त्यहीँ पाइने भयो, खाना पनि त्यहीँ पाइने भयो। पोइ दिउँला भन्नु आँट्यो र
अब पोइदिउँला भन्छ नि। म त त्यस्तै तिमी जस्तै छु, पोइ खोज्छु गरे अनि
राम्रो भयो। हो, आऊ पनि पाउँ पनि खुवाउनुहुन्छ पोइ।
बलै होइन बुढी गरे अहिले त, अघि नै हो गरे, अहिले ढाँकेले
ए अब तपाईँको नाम फेरि के भन्नु, मैले बिर्सिहालेँ नाम।
शर्मिला
ए नाम त याद भइराख्नु छ। बुवाको नाम के भन्नुभएको थियो नि?
मुनिबी
मनवीर। बुवा आमाको सबै नाम थाहा रहेछ, याद चाहिँ बिर्सिनुहुन्न तपाईँ।
खिरिमी हाम्रो आमाको
आमा नाम चाहिँ खिर्मी। ए
खिरिमी आमाको मनवीर बस्ने त बाबा
ए नाम सबै चाहिँ याद हुने रहेछ।
ऊ ढ्यार गर्न लाग्यो, ऊ जारी हुन सब त्यति।
माथि आकाशमा पानी आउनु लाग्यो, फेरि यहाँ घर छैन छानो हाले।
अब हाम्रा बाबुसाईले अब त चामल ल्याइकन आइदिएछन् अहिले। अघि नै बाँधेर बाख्रो प्या गर्यो। मैले माथिरै बस्या भनिया थिएँ, हित्ती बसिन नुन सुकाउन लाग्यो, जे लिएछ र छुटाइदिएँ। सोमन हेऱ्यौ भने त्यहाँ त्यही पथरा घर त्यो बन्ने रहेछन्, हेऱ्यौ भने न ल्याइदिएछन् न पोल्ठाउनु, यही हो पोल्थी ल्याइदिएछन् न।
ए
अब त चामल छन् पकाइ खाने हौ यहीँ बाबुसाईले।
कहिले बाबाले दिनुभयो? ए बाबु साईले दिनुभयो? कहाँ पकायो, केमा पकाएर खानुहुन्छ? यो भाँडा पनि रहेछ है।
बाबा यो के त खोप्या खोप्या डाँरू सबै न बाबै तिनटै डाँरू हजुर।
एहे खोपा पनि छ तपाईँको, सबै छ पकाइ खानलाई। कहाँ त्यो जति भोक लाग्यो त्यहाँदेखि खाइदिनुहुन्छ। अरू के के रहेछ यो पिँडालुहरू पनि ल्याउनु भएको रहेछ।
पिँडालु छ यो कुहिकन उयो फुपूले दिन्न।
एहे अरू के के छ?
अनि गोरा चार आलु छन् क्या कुही आउँछन् जे थिएन कहाँ हेर्ने यी थिएन त हेरे हो देख्यौ न हजुर।
अरू खै देखाउँदैन के के रहेछ? नै नै हेर्ने मात्रै म के गर्दिनँ तपाईँको, म खाँदिनँ तपाईँको आलु। एहे ठिक छ, हेरेँ मात्रै मैले। राति राति घुम्नुहुन्न छ, सर्पले टोक्छ, अब राति नघुम्नु है,
टोक्दैन
टोक्छ।
टोक्दैन ठिक लाग्दा। अब अरूले पनि ऊ बिना काम गर्दिन क्या नै बसौँ र बसिन दिने होला भन्छन् त। त्यही भएर बुनती न बिर गऱ्यो बस्ने, बिना पोइको त बिर गर्छु कोही बेला रोज।
ए पाेई नभएको कारणले बिरो आउँछ, कतिखेर हुनुहुन्छ पाेई नभएर।
छिटो मन बिरो हुन्छ। अहिले बाबुसाईले ल्याइदिएछन् अनि जोही थिएन अघि न।
ए
म त बाबल्टी यही तलतिर घर तिमीले आया छन् त, उही घर बस्थेँ।
म अब राति हिँड्ने आइमाई त कुट्छु, अब यहाँबाट हिँड्यो भने म यहीँ बस्छु, राति हिँड्ने आइमाईले कुट्छु म, यस्तै पाेई नपाई हिँड्ने आइमाईले कुट्छु, यहाँबाट अब आउनु हुँदैन।
नै यहाँ बुन त के नकुद्दा आउर
कहाँ त्यहाँबाट हिँड्यो भने परबाट हो, त्यसरी गयो भने रातिको
खला त्योमा त उता गया त, उँधो म गर्ने बाटो पुरो गया त, बरु उमा जाने बाटो त क्या गर्दा हो, उँधो म गर्ने त दिया त्यही बाटो देखाउनु उता गया भने।
जहाँ हो बाटो उता गयो भने चाहिँ अब
सन्चलाई निको हुँदैन, किन जाने त अनि नै बरु उँधो गए पनि उम्मो गए पनि बाटो त नरोक्ने।
हो राति राति हिँड्नु भएन बाटो। तपाईँले हिँड्दाखेरि घर बास दिन्छन् कसैले? बस भन्छन्,
कोही असुविधा दिने नि क्या, त्यही त बिरोध न हजुर। ठिक लाग्दै गठै गर यही बाबुसाईले पनि अलि बाख्रा ल्याउन आया हजुर, मेरो कुम्लो मै ल्याउँला आइकिन यहीँ बाखाबल्टी बसुला भने अलि बुढीले मार्थे अब त ल्याइदिए भन्दै त्यो घर लाउँ यसो गरी ल्याए, चामल डेढ मन जति ल्याइदिएछन्।
बास पनि दिँदैनन्।
अब के गरौँ, पानी भरि आइछु ए यति तलतिर म त
तपाईँको घर गयो भने तपाईँको घरले बाठी भन्छन् कि बौला भन्छन्?
होइन केही भन्दैन।
बाठी भन्छन्,
रिसले भाउजूले क्या भनिदिएन, बौला त क्या भनिदिएन, पहिलो जान्छ कि भनिन रोटो दिन्न
बौला भन्दिनन्। पहिले जान्छ पनि रोटो दिन्नन्, धेरै
होइन, तिमीलाई जार्नन् होइन, त्यस्तो त होइन, मार्छु अब त्यस्तो भन्दैन
मोटाले चिल्ला गाला होलान् भनेर रोटी नदिने। खै त धेरै मोटी भयो भने विवाह गर्ले भनेर रोटी नै नदिने घर गयो भने।
होइन, त्यस्तो कहाँ भन्ने भन्दिनन्, त्यही त भन्दिनन्। ऊ यहीँ बसिरहन्छ अनि पछि लाजो मन होला अनि बुढाबुढी बुढी बेला पाप लाग्छ।
अब कहाँ जानुहुन्छ अब?
म त दाउरा तुल्याइकन अब
ल अब पर घर जानु होला है त।
हजुर।
अब माथि गडिङ गडिङ पानी आउनु लाग्यो, अब त खतम हुन्छ। अब पोइ खोज्दै हिँड्ने मान्छे फेरि पानी आउने सिद्धो भने त खतम भयो भने।
अब अनि केही खर्च गरेर हाल्यो भने चाहिँ।